कक्षा 11, 12 तथा स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विभिन्न ज्ञान सिप प्रदान गर्ने र डिजिटल क्षेत्रमा आफ्नो प्राविधिक सिपलाई सुधार गर्न चाहनेहरूका लागि उत्प्रेरणा प्रदान गर्ने उद्देश्यले सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सघन प्रशिक्षण आइसिटी बुट क्याम्प मिति 2082 साल जेठ 16 गतेदेखि 25 गतेसम्म बन्दीपुर गाउँपालिकामा सम्पन्न भएको छ। कार्यक्रममा तनहुँ जिल्लाका 9वटा स्थानीय तहका विभिन्न विद्यालयहरूको प्रतिनिधित्व गर्दै 30 जना छात्र छात्राको सहभागिता रहेको थियो। कार्यक्रमको समापन गर्दै बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै सिकेका कुराहरूलाई अभ्यासमा प्रयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले विद्यार्थीहरूलाई भविष्यमा आफूले अपनाउने जुनसुकै पेसालाई सफल बनाउन कम्प्युटर सम्बन्धी ज्ञान अति आवश्यक रहेको बताउनुभयो।
हिसाब गर्दै जाँदा इक्वेसनको हिसाब सुरुमा मेसै पाइँदैन, अलिकति मेसो पायो भने एक पेजको हिसाब पनि सरल गर्न सकिन्छ नि। त्यो भनेको प्र्याक्टिस हो। त्यो भएर प्र्याक्टिस गर्दै जानुपर्छ। यो त हात बसाउँदै जाने कुरा, भित्र भित्र हेर्दै जाने, यो भित्र संसारको जागिर खान सकिने, यहीँ बसेर अफिसको काम गर्न सकिने। त्यो कारणले पनि यो असाध्यै महत्त्वपूर्ण छ। हाम्रो अफिसमा कस्तो हुँदो रहेछ हेर्नुहोस् है, तपाईँहरू भोलि गएर अब अधिकृत, सुब्बा, खरिदार सबै हुन सक्नुहुन्छ अफिसमा। हाम्रो अफिसमा अलि पुराना पुराना सरहरू हुनुहुन्छ, उहाँहरूको हात मात्रै चल्छ, कम्प्युटर चल्छ।
सहभागी विद्यार्थीहरूका तर्फबाट भीमा नगरपालिका स्थित जनज्योति माध्यमिक विद्यालयमा अध्ययनरत आदित थापा र शुक्लागण्डकी नगरपालिकाको पञ्चमुनिदेव माध्यमिक विद्यालयमा अध्ययनरत गरिमा उपाध्यायले 10 दिनसम्म तालिममा सिकेका कुराले भोलिको आफ्नो उच्च अध्ययनको क्षेत्र छनौट गर्न र व्यवहारिक ज्ञान हासिल गर्न अत्यन्तै फलदायी रहेको बताउनु भएको थियो।
म चाहिँ ग्रुप एबाट गरिमा उपाध्याय, हालै शुक्लागण्डकी नगरपालिका 5 बेल्चेतारा तनहुँमा पढ्छु। सर्वप्रथम त म सामाजिक विकास कार्यालयलाई नै एकदम धन्यवाद प्रकट गर्न चाहन्छु होइन, विद्यार्थीहरूका लागि भनेर आइसिटी बुट क्याम्प 10 दिनसम्म अर्गनाइज गर्नु यो चान्चुने कुरा त होइन होइन। सो यसको साथसाथै म चाहिँ यहीँबाट मेरो पञ्चमुनिदेव सेकेन्डरी स्कुल र शुक्लागण्डकी नगरपालिकालाई नै सम्झिन चाहेँ होइन, किनभने यो आइसिटी बुट क्याम्पका लागि म सेलेक्ट हुने नै त्यो मेरो लागि चाहिँ एकदम अवसरको कुरा थियो होइन। सो अब म चाहिँ आफ्नो एक्सपिरियन्सको कुरा भन्नुपर्दा फर्स्टमा त हामीले यहाँ आएर चाहिँ अब वेबसाइटहरू बनाउन नै सिक्यौँ होइन। अब वेबसाइटको कुरा गर्ने हो भने मैले नर्मल्ली HTML को ट्याग्सहरू र फर्म्सहरू मात्र जानेको थिएँ होइन। त्यसलाई चाहिँ अब वेबसाइटहरू गर्दाखेरि कसरी इम्प्लिमेन्ट गर्ने टाइपको चाहिँ मसँग नलेज थिएन होइन। मतलब कि मसँग चाहिँ अलिक थ्योरिटिकल कन्सेप्टमा मतलब पार्टमा मात्र अलिक फोकस हुन्थ्यो होइन। तर यहाँ आइसकेपछि चाहिँ मैले अहिले हेर्ने हो भने चाहिँ जस्तो बेसिक पोर्टफोलियो र बेसिक वेबसाइटहरू चाहिँ बनाउन सक्ने भएको छु होइन। र अर्को CSS को कुरा गर्ने हो भने अब इनलाइन एक्सटर्नल यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो होइन। तर त्यो चाहिँ अब वेबसाइटमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कस्तो चेन्जेस आउँछ भन्ने कुरा चाहिँ मसँग नलेज थिएन होइन। तर अब यहाँ आइसकेपछि चाहिँ जस नलेज पाएको छु होइन, त्यो साथसाथै अब टेलविन्ड CSSहरूको नि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा पनि मैले जस थाहा पाएँ। र अर्को कुरा गर्ने भने अब यहाँबाट चाहिँ हामीले जाभा स्क्रिप्टहरूको बारेमा पनि जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा पनि नलेज पायौँ। र जाभा स्क्रिप्ट चाहिँ मेरो लागि पहिलो कुरा नै थियो होइन, मैले अहिलेसम्म युज गरेको थिइनँ होइन। सो त्यसको त्योपट्टि चाहिँ जस मलाई बेसिक इन्फर्मेसन मात्र प्रोभाइड भएको छ। र अर्को राम्रो कुरा, राम्रो जस्ट मेरिट्सको कुरा गर्ने हो भने चाहिँ मेरो एउटा टिममा काम, नर्मल्ली मलाई चाहिँ जस्ट एक्लै गर्नु मनपर्छ। अब यहाँ आइसकेपछि अब टिममा हुन्छ नि, क्लस्टर डिभाइड भइसकेपछि त टिममा काम गर्ने बानी पनि भएको छ होइन। र अब हाम्रो प्रशिक्षक सरहरूबाट चाहिँ हुन्छ नि आइसिटी रिलेटेड अब कुन फिल्डमा जाँदा चाहिँ के हुन्छ टाइपको इन्फर्मेसनहरू प्रोभाइड भयो होइन, जसले गर्दा अब म त अब हालै अब 12 कक्षामा जान्छु होइन। अब 12 दिएर सक्नुभएको दाइ दिदीहरूको लागि पनि अब पछि कुन सेक्टर चुज गर्ने अनि आफू चाहिँ कुन सेक्टरमा अझै आफ्नो लागि सुइटेबल हुन्छ टाइपको चाहिँ एउटा पाथ भनौँ न, त्यो चाहिँ प्रोभाइड भएको छ होइन। यो नै राम्रो भयो। अब जुनसुकै अब प्रोग्रामहरू सेसनहरू अर्गनाइज गर्दा पनि होइन, जति नै राम्रो तरिकाले गर्छु भने पनि अब केही न केही समस्याहरू त आइ नै पर्छ होइन। सो यहाँ समस्याको रूपमा चाहिँ मैले जस्ट इन्टरनेटको प्रब्लम देखेको छु होइन। अब त्यो नभइ नै हाल्यो, अब किनकि अब यति धेरैजना स्टुडेन्ट भइसकेपछि चाहिँ सबैको ल्यापटपमा अब इन्टरनेटको उत्तिकै एक्सेसहरू पुग्दैन होइन। सो त्यो भएर हामीलाई जस्ट एउटा सिम्पल साइट्सहरू डाउनलोड गर्न पनि एकदम धेरै टाइम लागेको थियो होइन। र यसले गर्दा चाहिँ हाम्रो पङ्क्चुअलिटी पनि भएको थिएन होइन। टपिकहरू डिभाइड गरिदिनु भएको थियो, यो टपिकमा हामी यो टाइम यो गर्छौँ भनेर, र हाम्रो चाहिँ टाइमको पङ्क्चुअलिटीले नगर्दा हाम्रो चाहिँ हल्का कामहरू सरिरहेको थियो होइन। सो एज अ होलमा भन्नुपर्दा चाहिँ आइसिटी बुट क्याम्प मेरो लागि चाहिँ एकदम फ्रुटफुल नै भयो होइन। अब यसले गर्दा चाहिँ अझै मेरो हुन्छ नि आइसिटी सेक्टरमा चाहिँ अझै बढी रिसर्चहरू गर्नको लागि चाहिँ मलाई चाहिँ छुट्टै जिज्ञासा मतलब आएको छ होइन। खानाहरू पनि एकदम राम्रो थियो, हाइजेनिकै थियो होइन। बिहान पनि राम्रो थियो र बसाइहरूमा पनि त्यस्तो समस्या थिएन र पानीहरू होइन सबै त्यस्तो सबै एक्सेसेबल नै थियो, राम्रो थियो।
सम्पूर्णलाई नमस्कार। म चाहिँ छैटौँ ग्रुपबाट आदि थापा। म सर्वप्रथम त आयोजकज्यूहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु, जो चाहिँ उहाँहरूले यो तनहुँ जिल्लाभरिका विभिन्न पालिकाका विद्यार्थीहरूलाई यो आइसिटी सम्बन्धी ज्ञानहरू हासिल गर्नका लागि एउटा तालिमको अवसर प्रदान गर्नुभयो। र यस नगरपालिका विभिन्न पालिकाबाट पाल्नुहुने जुन विद्यार्थीहरू थिए ती विद्यार्थीमध्ये पनि म चाहिँ भीमहाट नगरपालिकालाई प्रतिनिधित्व गर्दै जनज्योति माविबाट चाहिँ यस क्षेत्रमा आउन पाउँदा निकै नै खुसी लागेको छ। र हामीले यस जुन आइसिटी बुट क्याम्प सम्बन्धीमा चाहिँ हामीले विज्ञान र प्रविधिका बारेमा ज्ञान हासिल गरेका थियौँ। उक्त 10 दिनमा चाहिँ हामीले विभिन्न HTML, CSS जस्ता प्राविधिक विषयहरूको ज्ञान हासिल गऱ्यौँ। र म चाहिँ हालै चाहिँ कक्षा 12 को इक्जाम दिएर चाहिँ खाली समयमा बसिरहेको थिएँ। उक्त समयमा चाहिँ यो अवसर चाहिँ मलाई प्रदान गरिदिनु भयो र यस समयमा चाहिँ मेरो यो आइसिटी सम्बन्धी तालिम दिएको चाहिँ यो पहिलो पटक हो। सो यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। र यस समयमा चाहिँ हामीले त्यो आइसिटी सम्बन्धी जुन भिएस कोडहरू डाउनलोड गरेर त्यसभित्र रहेका मार्कअपहरूको विषय जस्तै HTML, CSS, Tailwind CSS अनि जाभा स्क्रिप्ट जस्ता विषयहरूको बारेमा चाहिँ ज्ञान हासिल गऱ्यौँ। र हामीले हालको समयमा विभिन्न व्यक्तिहरू इन्टरनेटमा साइबर क्राइमका भिक्टिमहरू भएको न्युजहरू चाहिँ सुनिरहेका छौँ। र यस्तो क्षेत्रमा चाहिँ हामी बच्न र बचाउन के के कुराहरू गर्न सकिन्छ भन्ने चाहिँ निरीक्षकज्यूहरूबाट चाहिँ साइबर सेक्युरिटीका बारेमा पनि हामीले थप ज्ञान हासिल गरेका थियौँ। 10 दिनको तालिमको अवधि चाहिँ मेरो लागि निकै नै उत्तम रह्यो र विभिन्न पालिकाबाट पाल्नुहुने फरक क्षेत्रबाट पाल्नुहुने चाहिँ साथीहरूसँग सहकार्य गर्न पाउँदा चाहिँ निकै नै यो कार्य चाहिँ सफल भएको मलाई अनुभव भएको छ। र यस समय अवधिमा चाहिँ जहाँ आयोजकज्यूहरूले विभिन्न पालिकाबाट पाल्नुभएका सहकर्मी र मित्रहरूलाई उहाँहरूको थप समस्यालाई चाहिँ मध्यनजर गरी यहाँ विभिन्न व्यवस्थापन गर्नुभएको थियो, त्यो चाहिँ निकै उदाहरणीय र सम्मान गर्न लायकको छ। र यस समय अवधिमा चाहिँ हामीले जे जति कुराहरूको ज्ञान हासिल गरेका थियौँ अनि उक्त ज्ञानले चाहिँ हामीलाई भावी समयमा पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने आशा राख्दछु। र यो सबै अवधिभरिमा हामीलाई सही मार्ग प्रदर्शन गर्दै साथ दिनु भएकोमा निरीक्षकज्यूहरूलाई धन्यवाद र यस्तो अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई पनि धन्यवाद। र थप यस्ता कार्यक्रमहरू चाहिँ अन्य क्षेत्रमा र पुनः थप यसमा आएका समस्याहरूलाई मध्यनजर गर्दै त्यसलाई न्यूनीकरण गर्दै अघि बढिदिनु हुन म चाहिँ आयोजक महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो बसाइ व्यवस्थापन चाहिँ राम्रो रह्यो र हामीले जे जति हासिल गर्नुपर्ने सिपहरू थियो 10 दिनमा चाहिँ हामीले उद्देश्यका साथ आएका हासिल गर्नुपर्ने सिपहरू चाहिँ हासिल गरेका थियौँ भन्ने चाहिँ मलाई लाग्छ।
नमस्ते, म चाहिँ प्रशिक्षक दीपक शर्मा। हाम्रो आइसिटी बुट क्याम्प 10 दिने बुट क्याम्प जुन चाहिँ हाम्रो सामाजिक विकास कार्यालयले अर्गनाइज गरेको थियो, त्यसमा हामीले वेब डेभलपमेन्टको चाहिँ 10 दिने तालिम दिने कुरा चाहिँ थियो। त्यसमा फर्स्ट अफ अल यस्तो अपर्च्युनिटी दिनुभएकोमा आयोजकहरूलाई thank you so much. अनि हाम्रो सबै स्टुडेन्टहरू है, जुन चाहिँ जसलाई चाहिँ केही थाहा थियो र केही थाहा पनि थिएन, सबैलाई पनि thank you so much. अनि 10 दिनको टिचिङ अनि यहाँको बसाइ, एक त बन्दीपुर राम्रो ठाउँ है, सो ओभरअल एकदम गुड भयो। सबै म लगायत सबै प्रशिक्षकज्यूहरूको प्लस हाम्रो अल स्टुडेन्टहरूको। त्यसपछि जस्तो स्टुडेन्टहरूले पनि धेरै कुरा सिक्ने मौका पाउनुभयो, जस्तै हाम्रो HTML, CSS, JS को कुराहरूदेखि लिएर अरू हाम्रो प्रशिक्षकज्यूहरूको एक्सपिरियन्स अनि प्लस अब करियर पाथको बारेमा नि हामीले कुरा गऱ्यौँ। अब फ्युचरमा एक लेभलमा सिकिसकेपछि फ्युचरमा अब आफूलाई कसरी म्याच्योर बनाउँदै लैजाने, करियर अपर्च्युनिटीहरू कसरी सिक गर्ने अनि लगायत हामीले स्टुडेन्टहरूसँग पनि सोसियल्सहरू सेयर गरेर कनेक्टेड नै छौँ। उनीहरूलाई केही प्रब्लम भयो भने चाहिँ हामी फ्युचरमा डेफिनेटली हेल्प गर्नेछौँ।
त्यो अब कुनै जब अपर्च्युनिटी प्रोभाइड गर्न होस् अथवा कुनै नयाँ कुरा लर्निङ गर्दा होस्।
कार्यक्रममा प्रसिद्ध भूषाल, दीपक शर्मा र विजय सापकोटाले प्रशिक्षण गर्नुभएको थियो।